लु हेर्नु न अब यहाँनिर होटलको बसाइ कस्तो छ। अब आफै तातो पानी तताएर खाने, किन ग्यास चुलो चाहियो? यी यस्तरी रहेछ। अब फेरि कहिले होटलमा बसेकी भए पो तँलाई थाहा हुन्थ्यो भन्नुहुन्छ होला। बसेकै त थिइनँ, कहिले बसेको थिइनँ। पहिलोचोटि होइन, दोस्रो तेस्रोचोटि भयो। ममता म्यामसँग जतिचोटि काठमाडौँ आउँछु त्यतिचोटि बस्ने भनेको यही 3 स्टारमै हो। ओइ कता हो यो? ओइ पानी त छैन त, पुन्टुरे जग रहेछ। फेरि तातो पानी खानुपर्छ आफूलाई। ऐ होटलको नाम त यसमा लेखेको होला नि त के छ भनेर, पक्का पनि यो पानीमै हुन्छ। ल पढ्न त आएन के यत्रो गर्नु आएन, अङ्ग्रेजीबाट मात्रै रहेछ, भरे नेपालीबाट तल हेरेर म भनिदिन्छु ल कहाँनिर हो भनेर। अब तातो पानी खाने ओर्ने। अनि यहाँ त के के हो के ब्रेकफास्ट अरे, कुन कुन फास्ट हो अब हेरौँ न। कस्तो राम्रो जग पो रहेछ त हौ। ओहो, कति थोक पनि जाने औ तातो। अब यहाँ हेर्नु न, यहाँ राकुरा, ए राकुरा रहेछ, राकुरा हिमाल, ए के होइन हौ नाम राकुरा भन्ने कि यो सबै वडामा राकुरा लेखेको छ, हो कि होइन थाहा छैन। कराई कराई भाइ तपाईँलाई देखाउनु पऱ्यो नि त होइन मेरो होटलको बसाइ कस्तो रहेछ भनेर। अब यो चाहिँ तातो पानी तातो, अब तातो पानी तातो, अब तातो पानी खान्छु। अनि यहाँ हेर्नु न, यो माझेरै त राखेका होला नि। अब यहाँ के के रह त भन्दा के के हो के के यो के लेखो अङ्ग्रेजीमा पोक्का र पोकी देख्छु। ब्रेकफास्ट टी के भन यो? ब्रेकफास्ट टी भन त, यो मिल्क टी हो कि यो ब्ल्याक टी हो? सधैँको आकृति हुन्थ्यो नि त। अनि म चाहिँ भन्थेँ क्या, अब म्याम र सर उता हुनुहुन्छ के गनगन गर्नु। यो के लेखो? NESCAFE नेस्लिफे। के क्या हो? 10मा 3 चोटि पढ्दा पनि यति अङ्ग्रेजी आउँदैन अनि के गर्नु नि? यो के लेखो? जेसुकै लेखोस्, यो के हो? अब चाख्छु चाख्छु चाख्दै हाल्दै गर्छु, आखिर मरिने कुरो होइन होला, केमिकल होइन होला। पहिला पानी चाहिँ घोट्क्यौँ न, घाँटी मर्न आँटे। हिजो के खाइयो भने हिजो त मैले नि लट्स अफ भेराइटी टेस्ट गरेको हो। हिजो मैले अब हिजो दिनभरि नै खाना खाइनँ होइन, आएर सुक्खा रोटी फ्रेस बक्सबाट मिठो हुन्छ, आज तामा र भात मगाएको छु। अनि त्यस पछाडि भिडियो लामो हुन्छ होला, आमामा डिजाइन हेर्नु नि के छ हौ, मलाई तरकारी पकाउनु छैन, छोरो स्कुल पढाउनु छैन, दाइँ छ दाइँ, खाजा के हालिदिउँला भन्ने छैन। 2 दिन बस्छु कि आमामा आनन्दले बस्छु, आनन्दले। यति स्वर्ग छ नि यहाँ होटलमा, माइतमा पनि यति स्वर्ग हुँदैन। गएर सबै काम गर्नै पर्छ होइन, यहाँको स्वर्गको भिन्दै मजै भिन्दैन कि, टेन्सन किन लिनु मलाई। माइतको स्वर्ग अर्कै स्वर्ग हो, यो स्वर्ग अर्कै हो। गफ हेर्नु न, पोजिसन हेर्नु नि उभिएको। अनि त्यस पछाडि के भन्दै थिएँ म, के भन्दै थिएँ नि, के भन्दै थिएँ? ए लट्स अफ भेराइटी टेस्ट गरेको। हिजो चाहिँ ममता म्यामले भन्नुभयो, लु माइली म्याम अब हजुरलाई चाहिँ अब म त एकदमै फुडी, अङ्ग्रेजीमा फुडी, खानामा मतलब गर्ने, लाउनमा हिँड्नमा डुल्नमा घस्नमा मलाई -0 छ थिङ्किङ भनेको के भन्छ हौ, नलेज। अनि म्यामले भन्नुभयो नेवारी डिस टेस्ट गर्ने। अनि भक्तपुरको सस्समा गएका थियौँ हामी, भिडियो गरौँ भनेर राति थियो होइन। अनि फेरि के केही नदेखेको रहेछ भन्नुहुन्छ होला, 5-6 जना हुनुहुन्थ्यो सस्समा। के के खाइयो खाइयो भनेको म त कहिले के हो मरिने चिज चाहिँ खाइनँ, तर मलाई टेस्ट चाहिँ एभ्रिथिङ टेस्ट गर्ने, इन्ट्रेस्ट नलिने भन्ने कुरा हो। म यो के लेखो, यो रुकुवा र कुरा होटल हो कि यो चिनी हो कि के हो कि के गर्छन् म त। आफूलाई मुख डढाउन हतार हुन्छ बिहान उठेर, घरमा भए पो स्वाइँ स्वाइँ गाईको दुध चिया खानु। अब यो चिनी हो कि के हो, टेस्ट हान्नु। ए के लेखेको यो? FRE फ्रेन्डी REFIEND फ्रेन्डी सुगर, सुगर भन्न जानिहाल्छु नि, यो सुगर त अङ्ग्रेजीमा चिनी। हे धन्न रहेछ।
ए सबै गर्छ नि, गर्छ नि, होटलमा सबै रहेछन्, ज्ञानी रहेछन्। कता हालिदिने यो चाहिँ क्या होला? What is ए च्यारङ। मैले यो थाहा पाएँ क्या, यो बुढोले कतारबाट ल्याउनु हुन्थ्यो नि त, अनि मैले थाहा पाइसकेँ यहाँ यो च्यारङ रहेछ भनेर। ला ममता म्याम उठेर आउनुभयो कि मलाई मार्नुहुन्छ। यो कसरी हो? थैलो थैलो के पोका पारेका हौ कि जगमा हालेर पकाउने हौ? ओइ मार्छन् होला नि मलाई। यिनीहरूका तमासा पनि के के हो के। दिदी बहिनी म गएँ ल। ऐ यो त के हो कि होइन हौ? ओइ यो त कति यो के लेख्नु हौ? चाख्दिउँ न सबै के के रहेछ, खाना त राख्दिएको। ए कफी रहेछ। ऐ म गएँ ल अहिले।